Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को च्याप्टर 16 ट्रिगोनोमेट्रीको एक्सर्साइज 16.1 स्टार्ट गर्छौँ र आजको भिडियोमा चाहिँ हामी प्रब्लम नम्बर 1 लाई सल्भ गर्छौँ। यसको क्वेसन हेरौँ। A man observes the top of a tower 40 meter high and finds the elevation of 30 degree. Find the distance between the man and the foot of the tower. So क्वेसनमा के गिभन छ? एकजना मान्छेले चाहिँ टावरको टपमा चाहिँ हेर्दाखेरि एङ्गल अफ एलिभेसन 30 डिग्री बन्ने रहेछ र त्यो टावरको हाइट कति रहेछ? 40 मिटर रहेछ भने त्यो मान्छे र टावर, फुट अफ टावर बिचको डिस्टान्स हामीलाई निकाल्नु पर्नेछ। सो यही कुरालाई चाहिँ यसरी राइट एङ्गल ट्राइङ्गलमा रिप्रेजेन्ट गर्ने हो भने हामीले यो एबी जुन छ पर्पेन्डिकुलर हाइट, यसलाई चाहिँ हाइट अफ टावर भनेर मान्छौँ। टावरको हाइट जुन चाहिँ कति गिभन छ? 40 मिटर गिभन छ। त्यसै गरी यो सी पोइन्टमा चाहिँ अब्जर्भर छ भनेर मान्ने हो भने यो अब्जर्भरले चाहिँ यो पोइन्टबाट यो टावरको टपमा हेर्दाखेरि यहाँ एङ्गल अफ एलिभेसन थिटा बनेको छ कति डिग्री? 30 डिग्री भने अब हामीलाई के निकाल्नु भनेको छ क्वेसनमा? Distance between man and the foot of the tower. टावरको foot भनेको बी हो। सो यो बिसीको डिस्टान्स हामीलाई यहाँ निकाल्नु पर्ने देखिन्छ। सो यसको सल्युसनमा जाउँ। अब हामीले चाहिँ यो ट्राइङ्गलको साइजहरूलाई के के सपोज गरेको हो यहाँनिर ल्याङ्ग्वेजमा लेखौँ। सो let हामीले यो एबीलाई चाहिँ हाइट अफ टावर मानेको छौँ। Let AB be the height of the tower and यो बिसी चाहिँ के हो त? BC be the distance between the foot of the tower and the man. भनेपछि हियर यो ट्राइङ्गलको साइड एबी भनेको कति हुने भयो? यसलाई चाहिँ हामीले हाइट अफ टावर मानेको छौँ भने टावरको हाइट दिएको छ हामीलाई 40 मिटर। त्यस्तै गरी एङ्गल अफ एलिभेसन भनेको यसमा angle BCA is equals to कति छ? 30 डिग्री छ। अब हामीलाई चाहिँ थिटा गिभन छ अनि एबी गिभन छ भने हामी ट्रिगोनोमेट्री रेसियो युज गरेर यो बिसी निकाल्न सक्छौँ। अब यो राइट एङ्गल ट्राइङ्गल एबिसीमा चाहिँ हामी के गर्छौँ? ट्रिगोनोमेट्रिक रेसियो लाउँछौँ। So in right angle triangle ABC, अब हामीलाई 30 डिग्री गिभन छ, यो एबी गिभन छ अनि बिसी निकाल्नु छ भने यो ट्राइङ्गलमा यो राइट एङ्गल यहाँ छ भने यसको अपोजिटको साइड यो भनेको के हुन्छ? हाइपोटेनस एच हुन्छ। त्यसै गरी यो थिटाको अपोजिटको साइड भनेको के हुन्छ? पर्पेन्डिकुलर पी हुन्छ भने रिमेनिङ साइड बी हुन्छ। अब हामीलाई यहाँ के गिभन छ त? राइट एङ्गल ट्राइङ्गलको पर्पेन्डिकुलर पी गिभन छ अनि निकाल्नु पर्ने छ बी अनि थिटा गिभन छ भने पी र बी भनेको कुन रेसियोमा हामी पाउँछौँ? ट्यानको रेसियोमा। सो अब हामीले के गर्नु पर्यो? यहाँ ट्यानको रेसियो लिन पर्यो। Tan 30 degree is equals to के हुन्छ? पी बाई बी हुन्छ। यसमा पी बाई बी भनेको पी भनेको एबी अनि बी भनेको बिसी। सो यहाँ चाहिँ एबी भनेको कति गिभन छ? 40 मिटर गिभन छ। बिसी हामीले निकाल्नु पर्ने। अर अब यो tan 30 degree भनेको चाहिँ ट्रिगोनोमेट्रिक रेसियोजको यो स्ट्यान्डर्ड भ्यालुजमा हामीले हेरिसकेको छौँ टेबलमा। सो tan 30 डिग्रीको भ्यालु कति हुन्छ? 1 बाई रुट 3 हुन्छ। यो इक्वल्स टु 40 बाई बिसी हुन्छ। अब यहाँबाट चाहिँ हामी बिसीको भ्यालु निकाल्छौँ जुन चाहिँ के हुन्छ? Distance between the foot of tower and man, हामीलाई क्वेसनमा सोधेको क्वेसनको आन्सर। सो यहाँबाट अर बिसी इक्वल्स टु कति हुने भयो? 40 रुट अन्डर 3 हुने भयो। यो भनेको 69.28 मिटर हुन्छ। So the required distance is 69.28 meter. So यो क्वेसनमा चाहिँ हामीलाई angle of elevation theta given थियो, त्यसपछि हाइट अफ टावर गिभन थियो एबी, भने distance between foot of tower and man BC निकाल्नु थियो। सो हामीले चाहिँ ट्रिगोनोमेट्रिक रेसियो युज गरेर डिस्टान्स निकाल्यौँ। सो यो प्रब्लम भनेको चाहिँ डिस्टान्स निकाल्ने टाइपको प्रब्लम थियो र यो एकदमै सिम्पल थियो। यसमा चाहिँ हामीले ट्रिगोनोमेट्रिक रेसियोलाई युज गरेर चाहिँ डिस्टान्स निकाल्यौँ। सो हामी नेक्स्ट भिडियोमा चाहिँ एक्सर्साइज 16.1कै नेक्स्ट प्रब्लम सल्भ गर्छौँ।